हालेलुया, हालेलुया। र अस्तिको पालि चाहिँ हामीले के हेऱ्यौँ भनेदेखिलाई चाहिँ डिसिजन मेकिङ, हामीले हाम्रो डिसिजन्सहरूलाई, हामीले हाम्रो जीवनमा निर्णयहरूलाई चाहिँ कसरी लिनुपर्छ भन्ने कुरालाई हामी अस्ति चर्चा गरिराखेका थियौँ। अनि यो हप्ता मलाई फोन कलहरू आयो, जो मान्छेहरू चाहिँ नि डिसिजन लिनमा साह्रो दुविधामा भइराखेको थियो। अनि मैले उहाँलाई के सल्लाह दिँदा भन्दा, तपाईँ हाम्रो युट्युब च्यानलमा जानुहोस् अनि बोलिएको वचन छ, तपाईँले सुन्नुहोस् भनेर हामीले काउन्सिलिङ गर्दै थियौँ। र जति पनि आजको दिनमा हामीले भोग्दै गरेको कुराहरू छ नि, हिजोको डिसिजन्सको कारणले गर्दा हो। तर अब हामीले रिग्रेट मान्नु पर्ने छैन। हामीलाई, के भन्छ, हाम्रो जीवनमा यस्तै त रहेछ भन्ने कुरा त होइन, तर अब त्यहाँदेखि उठेर हामी अगाडि जानुपर्छ भन्ने कुरालाई हामी हेरिरहेका थियौँ। आमेन, आमेन। अनि भजन सङ्ग्रह 19:21 अनुसार अस्तिको मान्छेको हृदयमा चाहिँ थुप्रो प्लान्सहरू छ। अनि त्यो प्लान्सहरू चाहिँ दुई किसिमको छ। एउटा योजना चाहिँ छ जुन योजनामा चाहिँ परमेश्वरको के छ, उद्देश्य छ। अनि अर्को प्लान हुन्छ जुन प्लानमा चाहिँ परमेश्वरको उद्देश्य हुँदैन। तर यो दुईवटा प्लान्सहरूमा हामीले कुन प्लानलाई चाहिँ फैसला गर्नुपर्ने, डिसिजन लिनुपर्ने, अनि यसको बाइबलीय तरिकालाई चाहिँ हामीले हेरिरहेका थियौँ। हामीले कुनै पनि डिसिजन लिँदा नि सांसारिक तरिकालाई हामी हेर्छौँ अनि प्रायः मान्छे फेल हुन्छ। तर प्रभुले जब हामीले एउटा निर्देशन दिनुहुन्छ, त्यो निर्देशन चाहिँ सदाभरिको लागि हुन्छ। थुप्रो चोटि मण्डलीको निर्णय लिँदै गर्दाखेरि, सेवकाईको निर्णय लिँदै गर्दाखेरि अनि मलाई अप्ठ्यारो लाग्छ। इभन मेरो पत्नीलाई भन्न पनि कतिचोटि म हिचकिचाउँछु। तर जसै आत्माको कुरालाई सुनेर म र मेरो पत्नी अगाडि बढ्छौँ, कहिले पनि हामी फेल हुँदैनौँ। र आज हामी भने यही कुरालाई अलिकति कन्टिन्यू दिँदै हामी यर्मिया 29:11 आज चाहिँ हामी कुन कुरालाई हेर्छौँ भन्दाखेरि चाहिँ हामी परमेश्वरको बनाउनु भएको योजनातर्फ के गर्नुपर्छ, बढ्नुपर्छ, हामी लक्ष्यमा पुग्नुपर्छ भन्ने कुरालाई हेरिराखेका छौँ। Press towards the destination, press towards the cross भन्ने कुरालाई आज हामी हेरिराखेका छौँ। क्रुसतर्फ पढ्नुपर्ने, परमेश्वरले राखिदिनु भएको लक्ष्यतर्फ, डेस्टिनेसनतर्फ, फिनिस लाइनसम्म बढ्नुपर्ने कुरालाई आज हामी हेरिराखेका छौँ। यर्मिया 29:11 हामी सबैले जानेको पढिरहेको वचनलाई हामी एकचोटि पल्टाउनेछौँ। यर्मिया 29:11 पढिदिनुहोस् त कसैले।
किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु सो म जान्दछु।
आमेन।
ती खराबीका होइनन्, तर तिमीहरूलाई भविष्य र आज्ञा दिने शान्तिका विचारहरू हुन्।
यस।
परमप्रभु।
29:11मा किनभने परमप्रभु भन्नुहुन्छ, जुन उपायहरू मैले तिमीहरूका निम्ति गरेको छु ती म जान्दछु, ती तिमीहरूको भलाइको निम्ति होइन, भलाइको निम्ति हुन्, बुराइको निम्ति होइन, तिमीहरूलाई भविष्य सुधार्न र एउटा आशा दिनलाई हो। आमेन, आमेन। परमप्रभुले चाहिँ हाम्रो जीवनमा एउटा योजना रच्नु भएको छ अरे। यहाँ थाहा गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई सबैले एकचोटि मलाई हेरिदिनुहोस्। हामी हरेकको जीवनमा चाहिँ परमप्रभुको योजना छ। धेरैचोटि हामी अलिकति लुग्रे लङ्गरे, अलिकति उसकोमा ज्ञान छैन भने चाहिँ उसकोमा ईश्वरको प्लान छ के भन्ने जस्तो लाग्छ। धेरैचोटि अलिकति पढेको आयो, अलिकति सुन्दर आयो भनेपछि चाहिँ तिमीमा चाहिँ ठुलो प्रभुको योजना छ। एक दुईवटा गिटार बजायो, ठुलो प्रभुको योजना छ। लठाप्रे लठाप्रेहरू आयो भने चाहिँ के भन्छ, भाइ बढ्नुपर्छ प्रभुमा। तर के कुरा हामी याद गरौँ भनेदेखिलाई हामी सबैको जीवनमा परमेश्वरको प्लान छ, योजना छ। भन्नुहोस् न, छेउको साथीलाई भन्नुहोस् त, तपाईँको जीवनमा परमेश्वरको ठुलो योजना छ। फिलिपी 3:13 पनि हामी पल्टाउनेछौँ। फिलिपी 3:13, फिलिपी 3:13 यसरी भन्दछ, ए भाइ हो, मैले पक्रिसकेको छु भनी म अझै सम्झन्न, तर पछाडिका कुराहरूलाई बिर्सिएर अगाडिका कुराहरूतिर लम्केर म एउटा काम गर्दछु। ख्रिस्ट येशूमा परमेश्वरको माथिल्लो बुलावटको पुरस्कारको निम्ति निशानातर्फ म अगाडि बढ्छु।
अब फिलिप्पी 3:13 ले भन्दाखेरि अब के भन्दैछ भन्दाखेरि चाहिँ म पछाडिका कुराहरू चाहिँ के अरे बिर्सिन्छु अनि अगाडितिर के बढ्छु, निशानातर्फ म अगाडि बढ्छु, एपोस्टल पावलले भन्नुहुँदैछ फिलिप्पीको मण्डलीलाई। अब यो दुईवटा भर्स यर्मिया 29:11 अनि फिलिप्पी 3:13 पढ्दा चाहिँ के हामी थाहा गर्छौँ भन्दाखेरि चाहिँ नि, यर्मिया 29:11 अनुसार हामी हरेकको जीवनमा एउटा परमेश्वरको ग्रेट उद्देश्य, ठुलो प्लान रहेछ। आमेन। अनि फिलिप्पी 3:13 र 14 अनुसार त्यो प्लानलाई बोकेर चाहिँ हामी कहाँतिर बढ्नुपर्ने रहेछ? परमेश्वरले दिनुभएको बुलावट अनुसार चाहिँ आफ्नो निशानीतर्फ बढ्नु जरुरी रहेछ। आमेन। यता हेर्नुहोस् त सबैजनाले, के रहेछ भनेदेखिलाई म भित्र एउटा के छ? यर्मिया 29:11 अनुसार बुलावट छ, परमेश्वरको एउटा के छ? प्लान छ, योजना छ। अनि मेरो काम चाहिँ यो पृथ्वीमा के रहेछ भन्दाखेरि चाहिँ त्यो प्लानलाई बोकेर चाहिँ के तर्फ कुद्नुपर्ने मैले? लक्ष्यतर्फ। अनि पौलले त्यही कुरा भन्दैछ, म कहाँतिर? निशानातिर हेरेर कहाँतिर कुद्छु? हजुर, लक्ष्यतर्फ कुद्छु। यता हेर्नुहोस् है, फेरि म यो कुरालाई दोहोऱ्याउँदैछु। तपाईँ अनि ममा परमेश्वरको एउटा ठुलो के छ? योजना छ, प्लान छ। अनि त्यो प्लानलाई चाहिँ बोकेर चाहिँ हामी के गर्नुपर्छ? अल्छी सरी सन्डे आउनु हो, कुद्नु पर्ने रहेछ, दौड रहेछ। आमेन। सो तपाईँ र मेरो जीवन चाहिँ बोरिङ होइन। तपाईँ र मेरो जीवन, हाम्रो चर्च त नि बोरिङ खालको, बजाउ मिठो न, छ्यार्ल्याङ छ्यार्ल्याङ बजाउने अनुसार चर्च चाहिँ साह्रो शक्तिशाली ठाउँ हो। किनभने हरेक कोही चर्चभित्रको कोही मान्छे चाहिँ बेकारी छैन, किनभने तपाईँसँग चाहिँ एउटा ठुलो परमेश्वरको योजना छ। अनि तपाईँ चाहिँ बसिरहनु हुँदैन, निदाइरहनु हुँदैन, अलअलिरहनु हुँदैन, किनभने त्यो प्लानलाई बोकेर तपाईँ निशानातर्फ बढ्नुपर्छ। त्यसर्थ शत्रुको 100% कोसिस चाहिँ के छ भने नि, परमेश्वरको सिद्ध योजना तपाईँको जीवनमा पुरा नहोस्। अनि दोस्रो कोसिस चाहिँ के छ भने त्यो योजना पुगेर तपाईँ जसै दौडेर आफ्नो रेसलाई कम्प्लिट गर्नुहुन्छ नि, त्यसको कोसिस के छ भने त्यो रेसलाई पुरा गर्न दिँदैन त्यसले। अब हेर्नुहोस् है, दुईवटा फिनिस लाइनमा त्यसले के गर्नु दिँदैन? पुग्नु दिँदैन। छेउको साथीलाई फिनिस लाइन भन्नुहोस् न, लक्ष्यमा भन्नुहोस् न। शत्रुको कोसिस चाहिँ के छ भने तपाईँ अनि मलाई चाहिँ परमेश्वरको योजना बोकेर परमेश्वरले राखिदिनु भएको ठाउँमा पुग्न दिँदैन। अब्राहमलाई पनि नि आफ्नो बलिदान लगेर त्यो डाँडामा पुग्न नदिने थुप्रै कारणहरू थियो। सुन्नुहुँदैछ? त्यसर्थ एक इसाईले नि, एक थरीको एक इसाई आफ्नो जीवनकालमा नि प्रभुको योजना पूर्ण रूपमा पुरा गरेर फिनिस लाइनमा पुग्न सक्छ। तर अर्को थरीको इसाई पनि छ, जुन इसाई चाहिँ फिनिस लाइनमा त पुग्छ, तर विदाउट फुलफिलिङ his plan. बुझ्दै हुनुहुन्छ दुईवटा भिन्नतालाई? हजुर। अनि हामी दुवै थरीको मान्छेलाई हामी बाइबलमा भेटाउँछौँ। एक थरीका मान्छे जो चाहिँ फिनिस लाइनमा परमेश्वरले राखिदिनु भएको लक्ष्यमा पुग्यो, केसँग? परमेश्वरको योजनालाई पुरा गरेर। अनि अर्को थरीको, के भन्छ, इसाई, अर्को थरीको परमेश्वरको छोरा पनि फिनिस लाइनमा त पुग्यो, तर दुःख लाग्दो कुराले आफ्नो परमेश्वरको योजनालाई चाहिँ उसले आफ्नो जीवनमा पुरा गरेन। आज हामी नि नरक जान्छ, दण्ड पाउँछ भन्ने विषयमा होइन, तर यी दुई थरीको विषयको विषयमा चर्चा गर्नेछौँ। छेउको साथीलाई म केमा पर्छु होला है भन्नुहोस् न। योजना पुरा गर्नेमा, खाली हात पुरा गर्नेमा? यो दुई थरीको धेरैजनाले बाइबलको हिरोजहरूले नि आफ्नो जीवनको फिनिस लाइनमा पुगे, ऊ वृद्ध अवस्थामा पुगे, तर त्यो पुग्दै गर्दा परमेश्वरले दिनुभएको म्यान्डेटलाई पनि उनीहरूले पुरा गरेको थिए। तर कतिवटा ठुलो, कतिवटा व्यक्ति फिनिस लाइनमा पुगे, वृद्ध अवस्थामा पुगे, स्वर्गीयमा अब नेक्स्ट टाइममा टेक्ने ठाउँमा पुगे, तर दुःख लाग्दो कुरा परमेश्वरले दिनुभएको म्यान्डेट पुरा गरेन उनीहरूले। म्याराथन तपाईँले देख्नुभएको छ, म्याराथन हाम्रो पास्टर नेमा म्याराथन पुरा कुद्ने हो, तपाईँहरूलाई थाहा छैन होला कतिलाई, पुरा म्याराथन कुद्ने। अनि तपाईँ यहाँ म्याराथन कुद्नु भएको छ भनेदेखिलाई चाहिँ थाहा हुन्छ, म्याराथनमा सबैजना कुद्छ, तर पुरस्कार चाहिँ कसले पाउँछ? एकजनाले। हाइएस्ट पुरस्कार राखेको हुन्छ त्यहाँनिर, त्यो पुरस्कार सबैलाई दिन्छ, तर त्यो म्याराथनमा फिनिस गर्ने मान्छेहरू पनि हुन्छ है फेरि, उनीहरूलाई त्यो पुरस्कार दिँदैन, उनीहरूलाई चाहिँ यत्रो मेडल दिन्छ, फिनिसर भनेर यत्रो मेडल दिन्छ। अनि त्यो मेडल चाहिँ घरमा ल्याएर राखिराख्छ। राम्रो कुरा हो, एटलिस्ट उसले दौडलाई चाहिँ के गर्यो? सिद्ध पार्यो, उसले मेडल पनि पाएको छ, तर पुरस्कार चाहिँ पाएको छैन। पहिलो क्याटेगोरीको सेवकहरूलाई हेरौँ, जसले नि दौड फिनिस त, आफ्नो दौडलाई फिनिस त गरे, तर परमेश्वरको पर्फेक्ट प्लानलाई नि उनीहरूको जीवनमा पुरा गर्न सकेन। न्यायकर्ताको किताब 13 अध्याय, न्यायकर्ताको किताब 13 अध्याय 1देखि 5सम्म म पढ्दैछु। फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। उहाँले तिनीहरूलाई 40 वर्षसम्म पलिस्तीनीहरूका हातमा सुम्पिदिनुभयो। दानको कुलको सोरमा बस्ने एकजना मानिस थिए, जसको नाउँ मानोह थियो, औ जसकी स्वास्नी बाँझी थिइन् र केही छोराछोरी थिएन। परमप्रभुका दूत ती स्त्री कहाँ देखा परेर तिनलाई भने, तिमी बाँझी छौ र तिम्रो केही छोराछोरी छैन, तर तिमी गर्भवती हुनेछौ र एउटा छोरो जन्माउनेछौ। अब मैले भने चाहिँ तिमीले गर्नु, होसियार हौ, दाखमद्य र करामत नपिउनु औ कुनै मनाइ नगरेको भोजन नखानु। तिमी गर्भवती हुनेछौ र एउटा छोरो जन्माउनेछौ, औ त्यसको कपालमा छुरा नलागोस्, किनभने त्यो बालक जन्मको दिनदेखि परमेश्वरको निम्ति अलग गरिएको एक नाजरी हुनेछ। त्यसैले इजरायलीलाई पलिस्तीनीहरूको हातबाट छुटाउन सुरु गर्नेछ। आमेन, आमेन। हेर्नुहोस्, स्यामसन गर्भमा पनि आएको छैन, स्यामसन आमाको पेटमा मुटु पनि चलेको छैन, तर स्यामसनको निम्ति स्वर्गमा प्लान चाहिँ तयार भइसकेको छ। के भन्दैछ भने नि, एउटा छोरा जन्माउनेछ, उसको नाम के हुन्छ? शक्तिशाली छोरा जन्मिनेछ, अनि उसले चाहिँ इजरायलीहरूलाई शत्रुको हातबाट छुटाउँछ। प्लान। हेर्नुहोस्, हामी गर्भमा नआइकन नि परमेश्वरले तपाईँ र मेरो निम्ति प्लानलाई रच्नु भएको। यर्मिया 29:11, जुन प्लान मैले तिम्रो निम्ति रचेको छु नि, त्यो चाहिँ साह्रै रमाइलो छ। आज किन हाम्रो जीवन बोरिङ छ? आज किन हाम्रो जीवन निराशा छ? आज किन हाम्रो जीवनहरू कन्फ्युज छ भन्दाखेरि नि, हामीले त्यो प्लानलाई अहिलेसम्म डिस्कभर गरिसकेको छैनौँ। सो के भयो भनेदेखिलाई अब इजरायलीहरू चाहिँ के छ? दासत्वको हातमा छ। अनि परमेश्वरले चाहिँ इजरायलीहरूलाई दासत्वबाट निकाल्ने विचार गर्नुहुँदैछ। याद राख्नु गर्नुपर्ने कुराहरू छ नि, वास्तवमा इजरायलीलाई नि राम्रो काम गर्दा गर्दा चाहिँ परमेश्वरले शत्रुको हातमा सुम्पेको होइन, तर इजरायलीले गल्ती गरेको कारण त आफै नै उनीहरू केमा गरेको? बन्धनमा थियो। अनि त्यो बन्धनमा परेको चाहिँ थुप्रो लामो अब के भन्छ, अवधि भइसकेको थियो। तर एउटा रमाइलो कुरा चाहिँ के हो भने नि, अब परमप्रभुले चाहिँ सारा इजरायलीहरूलाई त्यो बन्धनबाट, त्यो ठाउँबाट उकास्ने प्लानलाई रच्नुभयो। आमेन, आमेन। अनि त्यसको लागि चाहिँ नि प्रभुले स्यामसनलाई गर्भदेखि नै अलग गर्नुभयो। हेर्नुहोस्, तपाईँ र मलाई चाहिँ नि परमेश्वरले गर्भदेखि नै अलग गरेको हो। किनभने परमेश्वरले के आशा राख्नु भएको छ भनेदेखि चाहिँ यिनीबाट चाहिँ म थुप्रो मान्छेहरूलाई के गर्छु? उकास्छु। तर दुःख लाग्दो कुरो चाहिँ के छ भने नि, शैतानले हाम्रो जीवनमा ट्रिक्स खेलेर चाहिँ नि, त्यसले फसाएर चाहिँ नि हामी उकास्ने होइन, तर अझै गाड्ने भइराखेको छौँ। हाम्रो बोलीले गर्दा मान्छेको आत्मिक के भइरहेको छ? कुराहरू गाडिराखेको छ, उनीहरूको सम्बन्धहरू गाडिराखेको छ। अरे, तपाईँ र मलाई त परमेश्वरले गाड्नु होइन, उकास्नु बोलाउनु भएको हो। तपाईँ र मलाई त गर्भदेखि नै रोजेको मान्छे। हामीले जब यो कुरालाई बुझ्छौँ नि, तपाईँ र मेरो जीवनमा चाहिँ हजारौँ मान्छेहरू प्रभुमा आउने चान्सेस हुन्छ, किनभने तपाईँभित्र चाहिँ एउटा ठुलो योजना छ। हजुर, थुप्रो मान्छेले सोध्छ, म के गर्नु, के गर्नु, मेरो के छैन, म त अब बाँच्दिनँ पनि होला हौ, मेरो जीवनको के छैन, लक्ष्य छैन। अरे, बाइबलले के भन्छ? तपाईँ गर्भमा आउनुभन्दा अगाडि नै परमेश्वरले साह्रो सुन्दर प्लान रच्नु भएको छ। अनि स्यामसनको जीवनमा के कुराले हेर्छु भने, स्यामसनको जीवनमा पर्फेक्ट प्लान थियो। अनि स्यामसनले चाहिँ त्यो प्लानलाई बोकेर के तर्फ कुद्नु पर्थ्यो? परमेश्वरले राखिदिनु भएको लक्ष्यतर्फ कुद्नु पर्थ्यो। यीशु ख्रीष्टकोमा चाहिँ के थियो? पर्फेक्ट प्लान थियो। अनि यीशु ख्रीष्ट चाहिँ पर्फेक्ट प्लान बोकेर चाहिँ लक्ष्यतर्फ, कलवरी क्रुसतर्फ अन्तिम साससम्म इमान्दारी भएर उहाँ अगाडि बढ्नुभयो। तर स्यामसन नि बिचमा पुग्दै गर्दा केसँग फस्यो? दलिलासँग केमा फस्यो? पापमा फस्यो। तपाईँलाई भनिदिउँ, स्यामसनले आफ्नो जीवनमा भएको बुलावटलाई नि व्यभिचारसँग बेचिदियो। स्यामसनले आफ्नो जीवनमा भएको साह्रो ठुलो प्लानलाई चाहिँ केसँग बेचिदियो? व्यभिचारसँग बेचिदियो। न्यायकर्ताको किताब 16 अध्याय पढ्दै गर्दाखेरि नि हामी यो कुरालाई 16:23, तब पलिस्तीनीका मुखियाहरू आफ्नो देवता दागोनको निम्ति एउटा ठुलो बलिदान चढाउन ल्याएर त्यसको अघि खुसी मनाउन भेला भए। तिनले भने, हाम्रा देवताहरूले हाम्रा शत्रु सिम्सोनलाई हाम्रो हातमा सुम्पिदिनु भयो। मानिसहरूले जब सिम्सोनलाई देखे तब कराउँदै देवताहरूको स्तुति यसरी गर्न लागे, हाम्रा देवताहरूले हाम्रो शत्रु, हाम्रो देशको अभिशाप, लासले हाम्रो देशलाई भर्नेलाई हाम्रो हातमा सुम्पिदिनु भएको छ। तब तिनीहरूले साह्रै आनन्दित भए। तब तिनीहरूले भने, स्यामसनलाई झिकाऊ र त्यसले हामीलाई तमासा देखाओस्। तब तिनीहरूले स्यामसनलाई झ्यालखानबाट झिकाएर तिनीहरूले सबैको सामने तमासा देखाए। तिनीहरूले तिनलाई मूल खाँबामा बिचमा उभाए। औ स्यामसनले तिनीहरूको हातमा समात्ने ठिटालाई भने, मन्दिरलाई अडाउने मूल खाँबाहरू मलाई छाम्न दे र म त्यसमा अडेस लाग्नेछु। मन्दिर पुरुष र स्त्रीहरूले खचाखच थियो। औ पलिस्तीनीहरूका सबै शासकहरूले पनि त्यहाँ थिए। औ 3000 पुरुष र स्त्रीहरू छतमा बसेर सिम्सोनको तमासा हेरिरहेका थिए। सिम्सोनले परमप्रभुको पुकारा गरे र भने, मलाई याद गर्नुहोस् हे परमप्रभु, मलाई याद गर्नुहोस् हे परमेश्वर, मलाई यो एकैपल्ट मात्र शक्ति दिनुहोस् र म मेरा दुई आँखाको बदला यी पलिस्तीनहरूमाथि एकैपल्टमा लिन सकौँ। तिनले आफ्ना पाखुरा मन्दिरलाई थामेका ती दुई बीचका मूल खाँबाहरू लगाएर दाहिने हातले एउटा र देब्रे हातले अर्कोलाई पुरा बलले कसेर उठाए र भने, मलाई पलिस्तीनहरूसँग मर्न दिनुहोस्। तब स्यामसन आफ्नो सम्पूर्ण शक्ति लगाएर अघिल्तिर झुके र शासकहरू र त्यसमा भएका सबै मानिसहरूमाथि मन्दिर ढल्यो। आफ्नो मरणको घडीमा तिनले मारेका मान्छेहरू आफ्नो जीवनकालमा मारेका मान्छेहरूभन्दा धेरै बेसी थिए। तिनका भाइ र तिनका बाबु जहान तल आए र तिनलाई लगेर तिनका बाबु मानोहको चिहानमा सोरा र एस्ताहोतको बिचमा तिनलाई गाडे। तिनी 20 वर्ष इजरायलका न्यायकर्ता भए। यता हेर्नुहोस् त, जब स्यामसनले आफ्नो कलिङलाई बेच्यो नि, केमा बेच्यो? व्यभिचारमा फस्यो। त्यहाँबाट उसलाई पक्रेर चाहिँ के गर्यो? आँखा निकालिदियो, तमासामा लगायो। अनि त्यो छतमा चाहिँ त्यति बेला कति थियो अरे? 3000 मान्छेहरू थिए अरे। सबै 3000 मान्छे। मैले अहिलेसम्म 3000 मान्छेसँग के गरेको छुइनँ, प्रचार पनि गरेको छुइनँ। यति स्यामसनलाई मार्नुपर्छ, खुसी मनाइरहेको थियो, रमाइराखेको थियो। अनि स्यामसनले अन्तिममा के गर्यो भने नि, उसलाई साह्रो दुःख लाग्यो, मैले साह्रो के गरेछु, गल्ती गरेछु। के गरेछु? स्यामसनलाई के भयो भने नि, पश्चाताप आयो, प्रभु मैले यो काम चाहिँ साह्रै घिनलाग्दो गरेछु। उसलाई के आयो? पश्चाताप आयो। अनि हेर्नुहोस् त, उसले त्यो मन्दिरमा चाहिँ एकजनालाई भन्यो, मलाई केमा, खाम्बामा अडिनु दे, आँखा देख्दैन, खाम्बामा अडिनु दे। अनि उसले त्यो मन्दिरमा अडेस लगाएर प्रभुसँग प्रार्थना गरे, प्रभु मलाई माफ गरिदिनुहोस्, आज म यो मेरो आँखा निक्लिनुको कारण, आज म यसरी तमासा हुनुको कारण चाहिँ तपाईँ होइन, त मेरो कारणले गर्दा हो। प्रभु मलाई माफ गरिदिनुहोस्, म बिन्ती गर्छु तपाईँले एकचोटि मलाई त्यो बललाई फर्काइदिनुहोस्। त्यहाँबाट नि त्यो बल फर्किँदाखेरि चाहिँ नि सिधै बल आएन, तर उसले आफ्नो विश्वासलाई चलायो। प्रभुले दिनै हुन्छ भनेर नि उसले आफ्नो विश्वासलाई चलायो। प्रभुले मलाई त्याग्नु हुँदैन भनेर, प्रभुले मलाई अँगाल्नुहुन्छ भनेर जसै उसले विश्वासलाई चलायो नि, ग्राममै सबै स्टेडियम चाहिँ भुइँमा झऱ्यो। थाहा छ, स्यामसनले आफ्नो जीवनमा जति मान्छे मारे नि, त्योभन्दा ज्यादा चाहिँ त्यो दिन उसले गर्यो। किन भन्नुहोस् त, किन शत्रुलाई उसले मार्न सक्यो भने नि पश्चातापको कारणले गर्दा हो। उसले पश्चाताप गर्यो, अन्तिम क्षणमा उसले पश्चाताप गर्यो। याद राख्नुहोस्, पश्चातापले नि स्वर्गलाई खोलिन्छ। आज नि हामीलाई थुप्रोचोटि स्यामसनको घटना हेर्दा हामीलाई चित्तै बुझ्दैन। स्यामसनको कुरालाई हेर्दा नि हामीलाई खल्लो लाग्छ।
तर हाम्रो जीवनलाई निहाल्छौँ भने नि स्यामसन जस्तो धोका त हामीले परमेश्वरलाई कति देख्छौँ देख्छौँ। हामी पर्फेक्ट प्लान थियो नि, हामी हिँड्यौँ परमेश्वरको प्लानसँग, हिँडेनौँ नि। समय आएको छ हामीले पश्चाताप गर्नु जरुरी छ। अनि के भयो भनेदेखिलाई नि स्यामसन जब मरे नि, नेक्स्ट मोमेन्ट पवित्र आत्माले मलाई देखाउनु भयो। नेक्स्ट मोमेन्ट जस्तो मर्यो स्यामसनले पश्चाताप गर्यो, त्यहाँदेखि स्यामसन कहाँ गयो? हजुर, स्वर्ग गयो नि। कहाँ गयो? स्वर्ग गयो नि। स्यामसन टक्कै स्वर्गमा जाँदा परमेश्वरले के भन्नुभयो? स्यामसन मेरो छोरा आइस, स्यामसन मेरो छोरा आइस। स्यामसनको आँखामा नि रुनु बाहेक परमेश्वरलाई दिने कोसिसले केही पनि थिएन। जबकि उसले आफ्नो जीवनको लक्ष्यलाई फुलफिल गर्यो, त्यो रिङसम्म पुग्यो, उसले पश्चाताप गर्यो, उसले मृत्युसम्म पुग्यो। एक दिन सबै मान्छे छोडेर नै जानुपर्छ। त्यो फुलफिलमेन्टमा त्यो के भन्छ रिङलाई राखिदिएको के भन्छ त्यो डेस्टिनेसनलाई, लक्ष्यलाई त पुरा गर्यो उसले, तर परमेश्वरको सिद्ध योजना पुरा भएन। स्यामसनको बाबु मनुवाको च्यानमा गाडे भनेको छ। त्यो मान्छेहरूले के भन्यो होला, के भन्यो होला? यसको बाउले त खुब भन्थ्यो नि, यसरी नानी हल्लाउँथ्यो नि, मेरो छोरा त एकदम ठुलो हुन्छ भनेर, यसलाई त अगमबानी आएको छ भनेर, खोइ त पुरा गरेको? व्यभिचारमा परेर मर्यो। तपाईँलाई थाहा छ, स्यामसन गाड्दा पनि नि त्यहाँको मान्छेहरूले पक्का कुरा गर्यो, यसको आमाले त भन्थ्यो त स्वर्गदूत आएर बोलेको अरे, यसको आमाले त भन्थ्यो त इजरायलीलाई भयङ्कर न्यायमा पुऱ्याउँछ अरे, खोइ त उसले गरेको? हामी इजरायलीलाई आधा नै पिल्छ भनेर मऱ्यो आज हेर त, यसको बाउको मनोहरकै के भन्छ मरेको लासको छेउमा यसलाई आज लगेर गाडिदिनुपर्छ। स्यामसनलाई कस्तो दुःख लाग्यो होला स्वर्गमा पुगेर, प्रभु हेर्नुहोस् त तपाईँको छोराछोरीले। प्रभुलाई पनि दुःख लाग्यो नि, किन? पक्का स्यामसन स्वर्गमा त पुग्यो, उसले जुन हाम्रो लक्ष्य त स्वर्ग हो नि त, परमेश्वरको सिंहासन अगाडि हो नि त हाम्रो लक्ष्य त, परमेश्वरलाई भेट्ने हाम्रो लक्ष्य हो नि त, भेट्यो त साह्रो दुःख लाग्छ। स्यामसनले आफ्नो जीवनमा परमेश्वरले राखिदिनु भएको योजनालाई पुरा गर्ने। याद राख्नुहोस्, आज हामी जति जिउँदो छौँ नि, परमेश्वरको प्लान अझै हाम्रो जीवनमा जिउँदो छ। कतिको उमेर साह्रो ज्यादा पुगेको छ, कतिको कलिलो छ, कतिको भर्खरको छ, तर याद राख्नुहोस्, हामी हरेकको जीवनमा परमेश्वरको ठुलो प्लान छ। हामी लक्ष्यमा पुग्दै गर्दा हामी यसरी नभन्ने, प्रभु मैले त केही गर्नु पाइनँ, मैले भ्याइनँ नभन्नु। पक्का हामी एक दिन हामी यीशु ख्रीष्टले रगतको धोएको छोराछोरी हौँ, हामी बप्तिस्मा लिएको मान्छे हौँ, यीशु ख्रीष्टलाई माया गर्ने मान्छे हौँ, हामी शिर कुनै अन्य देवतालाई झुकाउँदैनौँ। हाम्रो प्रार्थना र पुकारा परमेश्वरले पक्का सुन्नुहुन्छ, हाम्रो गल्तीहरूलाई परमेश्वरले क्षमा गर्नुहुन्छ। हामी परमेश्वरको घरमा हुन्छै हुन्छौँ र नै त आज हामी परमेश्वरको सम्बन्धमा यस कोठामा छौँ। तर याद राख्नुहोस्, परमेश्वरको अगाडि पुग्दा स्यामसन जस्तो आँखाभरि आँसु लगाएर सरी प्रभु भन्ने चाहिँ साह्रो दुःख लाग्दो कुरा हुन्छ। अर्को व्यक्तिलाई हामी बाइबलमा भेट्दछौँ जसले चाहिँ नि फुलफिलमेन्टमा पुग्यो, ऊ रिङमा पुग्यो। रिङमा पुग्यो भन्नुहोस् न छेउको साथीलाई, लक्ष्यमा पुग्यो भन्नुहोस् न। त्यो चाहिँ चोर थियो, चोर। यीशु ख्रीष्ट झुन्डिराखेको थियो, दुईपट्टि पनि झुन्डिराखेको थियो। अनि यीशु ख्रीष्टलाई भन्यो, प्रभु, के भन्यो अर्को चोरलाई उसले, थेट किन तैँले कराउँछस्, हामी त आफ्नो गल्तीले झुन्ड्यौँ, तर उहाँ त केही पनि दोष नगरिकन झुन्डिनु भएको छ। प्रभुले के भन्नुभयो? ए छोरा, आज तिमी मसँग कहाँ हुनेछौ? प्याराडाइसमा हुनेछौ, प्याराडाइसमा हुनेछौ। अन्तिम क्षणमा नि, एटलिस्ट अन्तिम क्षणमा त्यो छोराले आफ्नो फुलफिलमेन्टमा जीवनको लक्ष्यलाई पुगेर ठक्कै झन्डा गाड्यो। नेक्स्ट मोमेन्ट चाहिँ ऊ यीशु ख्रीष्टसँगै स्वर्गमा थियो। तर दुःख लाग्दो कुरा के भनिदियो, त्यो चोरले स्वर्गमा पुगेर के कुरा रियलाइज गर्यो भने नि, परमेश्वरको योजना चाहिँ मेरो जिन्दगीभरि चोर्नु थिएन रहेछ। परमेश्वरको योजना चाहिँ नि मैले मेरो जीवनमा मान्छेहरूलाई, घमण्डी मान्छेहरूलाई, ईश्वर छैन मान्छेहरूलाई चाहिँ तपाईँको बारेमा भन्ने काम थिएछ। किन भनिदियो? किनभने अन्तिम क्रुसमा उसले आफ्नो काम गर्यो नि त। तर किन त्यसो भन्छस्, परमेश्वर जिउँदो हुनुहुन्छ भनेर भन्यो उसले। उसको जीवनको लक्ष्यको काम चाहिँ त्यो थियो। येशू ख्रीष्टले यस्तो पक्रेर हिँड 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 हिँड, तर पुरा उसलाई लाज लाग्यो। किन भन्नुहोस् त? ऊ फिनिस लाइनमा त पुग्यो, तर प्रभु मैले त केही कामै गरेको छुइनँ, केही कामै नगरी म आइपुगेँ यहाँनिर, तर पनि तपाईँको प्रेम कत्रो तपाईँले मलाई अँगाल्नु भयो। आज पनि नि हाम्रो पाप अनुसार जस्तो व्यवहार हो भने चाहिँ हामी मरिसकेको थियौँ, तर आज किन यो चर्चभित्र छौँ भने नि परमेश्वरले तपाईँ अनि मलाई चाहिँ हातले पक्रेर दोहोऱ्याउनु भएर यो चर्चभित्र ल्याउनु भएको छ। त्यसर्थ नि त्यो चोरलाई पुरा लाज लाग्यो। मेरो प्रार्थना यो छ, हामी परमेश्वरको अगाडिसम्म त परमेश्वरलाई आऊ भन्दा पनि हामीलाई नलाजाकोस्। कोही बेला थाहा छ हामीलाई भोक लागिरहेको हुन्छ, मिठो खानेकुरा हुन्छ, पास्टर बाउ खानुहुन्छ भन्दाखेरि मलाई लाज लाज लाग्छ नि। किन भन्नुहोस् त? कुनै किन कुरी कुरी लाग्छ, मलाई खानु मन लागिरहेको हुन्छ, तर के हुन्छ, कुरी कुरी लाग्छ। परमेश्वरले आइज आइज सिलास, आँखाभरि आँसु बनाएर स्यामसनले जस्तो, चोरले जस्तो, प्रभु खोइ हौ मलाई तपाईँलाई दिने केही छैन त। मान्छेहरूले त ठुलो ठुलो आत्माहरू लिएर प्रभु मैले यो गरेँ, मैले यो गरेँ, दाउदको राजालाई होसन्ना होसन्ना, मान्छेहरूले त्यहाँनिर माथि पनि खजुरका हाँगाहरू ओछ्याइदिँदा प्रभुलाई महिमा दिँदै गर्दा तपाईँ र म त केही पनि छैन। मेरो साथी एकजना साह्रो ह्यान्डसम मान्छे थियो, अनि हेर्दा पनि आर्मी जस्तो, जहिले पनि आर्मी कटिङ काट्ने, ऊ कोयर ग्रुपमा उभिन्थ्यो, अनि साह्रो मजाको। अनि हामीले उसलाई राम्रो गर्थ्यौँ, बाठो खालको मान्छे थियो, बोल्नु सक्ने क्षमता भएको मान्छे। अनि पछाडि के सम्झ्यो भनेदेखिलाई त्यस्तो ह्यान्डसम, त्यस्तो स्मार्ट मान्छे चाहिँ हस्पिटलमा मरेछ पछि, साह्रो बिमार भएर, साह्रो बिमार छ अरे भनेको सुन्यौँ। त्यहाँदेखि पछि के सुन्यौँ भनेदेखिलाई ऊ त मऱ्यो भनेर सुन्यौँ, प्रभुमा सुत्यो अरे। त्यहाँदेखि पछि के भनेछ भने नि उसले उसँग बस्ने मान्छेलाई अब अन्तिमसम्म त्यस्तो ह्यान्डसम, त्यस्तो बोल्न सक्ने क्षमता भएको मान्छे, जवान मान्छे चाहिँ बेडमा मर्न लागेको छ, अब मर्न अन्तिम सास छ। उसले के भन्यो अरे नि साथीलाई, रुङ्ने साथीलाई, साथी भनेर, हौ अब सास जानु आँटेको छ, प्रभुको काम चाहिँ गर्नुपर्ने रहेछ है भनेर मऱ्यो अरे त्यहाँबाट। त्यो मेसेज चाहिँ नि मेरो लागि हो। आज मेरो साथी उदित त गयो प्रभुको राज्यमा, तर उसले एउटा मेसेजलाई छोडिराखेको छ मेरो लागि, प्रभुको काम चाहिँ गर्नुपर्ने रहेछ। छेउको साथीलाई भन्नुहोस् न, प्रभुको काम गर्नुपर्छ है साथी, भन्नुहोस् न। नभए चाहिँ नि के म जाउँ रित्तै हातले येशूलाई भेट्न, के म जाउँ रित्तै हातले येशूलाई भेट्न। हामी कुन चाहिँ क्याटेगोरीको मान्छेमा उभिन्छौँ? एउटा दल छ जसले चाहिँ आफ्नो जीवनमा परमेश्वरले दिनुभएको प्लानलाई पुरा गरेर बडो आनन्दको साथ परमेश्वरको अगाडि उभिराखेको छ। अर्कोपट्टिको एउटा दल छ जो भित्र यति साह्रो आनन्द त छ, परमेश्वरलाई मैले भेटेँ, जसलाई मैले जीवनभरि पूजा गरेँ, जसलाई मैले जीवनभरि आराधना गरेँ, आज मैले त्यो परमेश्वरलाई त आम्ने सामने भेटेँ, फेस टु फेस भेटेँ, तर परमेश्वरलाई दिन पर्ने कोसेली मसँग केही पनि छैन। ऊ भित्र नि एक किसिमको आँसु पनि छ। तपाईँलाई थाहा छ, त्यो लाइनमा स्यामसन हुन्छ, त्यो लाइनमा त्यो चोर हुन्छ। मेरो प्रार्थना त्यो छ, त्यो लाइनमा हामी पनि पछाडि खडा नहौँ, किनभने परमेश्वरले दिनुभएको प्लान हाम्रो हरेकको जीवनमा छ, अनि त्यो योजनालाई तपाईँ र मैले जीवनमा पुरा गर्नुपर्छ। हालेलुया, हालेलुया। अब दोस्रो क्याटेगोरीको मान्छेलाई हेरौँ, पहिलो क्याटेगोरीको मान्छेलाई हेरौँ, जोहरूले चाहिँ फिनिस लाइनमा पुगे, छुयो, परमेश्वरको अनुग्रहलाई पनि देख्यो, परमेश्वरको भलोपनालाई पनि देख्यो, तर दुःख लाग्दो कुरा परमेश्वरको योजना चाहिँ उनीहरूले आफ्नो जीवनमा पुरा गरेन। अर्को मान्छेलाई हेरौँ जसले त्यही महिमालाई छुयो, तर उनीहरू चाहिँ परमेश्वरको पर्फेक्ट प्लानलाई पुरा गरे, पर्फेक्ट प्लानलाई पुरा गरे। प्रेरितको किताब 3:36, प्रेरितको किताब 3:36।
3को 36 त भेटाएनौँ है, म हेर्दैछु ल। 26 हो, ओके, 26 पनि होइन, ल 13को 26, 13को 36, 36। प्रेरितको किताब 13को 36मा यसरी लेखेको छ, किनकि उनको आफ्नो पुस्तकमा परमेश्वरको सल्लाह अनुसार सेवा गरेर मरेपछि उनका पिता पुर्खाहरूसँग दाऊद राखिए अथवा गाडिए र उनको शरीर सडियो। अङ्ग्रेजीमा चाहिँ साह्रो मजाले लेखेको छ, म पढ्दैछु। Now David, after he had served God purpose in his own generation, died and was buried with his ancestor, and so he expired decay. अङ्ग्रेजीमा चाहिँ के भनेको छ भने नि, दाउदले चाहिँ आफ्नो पुस्तामा, मसँग भन्नुहोस् त, आफ्नो पुस्तामा परमेश्वरको पर्पोसलाई, परमेश्वरको प्लानलाई पुरा गर्यो, फिनिस गर्यो र दाउद चाहिँ मर्यो अरे। बुझ्दै हुनुहुन्छ? दाउद मर्दै गर्दाखेरि चाहिँ दाउद चाहिँ यस्तो मान्छे हो जसले चाहिँ नि आफ्नो पुस्तामा चाहिँ उसले आफ्नो कामलाई कम्प्लिटली सिद्धाएको थियो। दाउद चाहिँ स्यामसन जस्तो के म जाउँ रितै हात गीत गाएन दाउदले। दाउदले भन्न सक्यो, प्रभुले दाउदलाई दाउद आइस, दाउद आइपुगिस् भन्दाखेरि चाहिँ, दाउद आयो भन्दाखेरि चाहिँ कस्तो रमाहट भयो होला। प्रभुको हृदयभित्र पनि कस्तो रमाहट, आमामा यसले कामलाई पुरा गरेर आयो। दाउदभित्र पनि एउटा खुसीको कुरा चाहिँ के भने, मैले मेरो जीवनको यस्तो उकाली ओह्रालीमा पनि के गरेँ, परमेश्वरको कामलाई पुरा गरेँ। घमण्ड गर्नेले परमेश्वरै गरोस् भनेको चाहिँ यो हो। अनि दाउदभित्र चाहिँ कस्तो थियो भने एकदम आनन्द थियो। धेरैजना नि मान्छे आफ्नो रिजल्टलाई खोल्दाखेरि रुन्छ, किन भन्नुहोस् त, उसमा उसले पास लेखेको देख्छ। दाउदले नि परमेश्वरको अगाडि आफ्नो रिजल्ट खोलिँदै गर्दाखेरि उसले आफ्नो जीवनको दौडलाई सिधाएको कुरा देखेर नि ऊ साह्रो रमायो। राजा नि दाउदले आफ्नो जेनेरेसनमा पुस्तामा आफ्नो कामलाई पुरा गरे। अब प्रश्न चाहिँ के छ भने त्यसले के राजा दाउदले सजिलोसँग परमेश्वरको योजना पुरा गरेर फिनिस लाइनमा पुगे अथवा दौडलाई सिधाए? बाइबलले त भन्छ उसले चाहिँ के गर्यो, फिनिस गर्यो भनेको छ। बाबुहरू, दाउद राजाले चाहिँ के भनेको छ, फिनिस गर्यो भनेको छ। फिनिस गरेर कम्प्लिटली गरेर चाहिँ किङ सोलोमनले आशिष दिएर चाहिँ सबै प्लान बताएर चाहिँ ऊ घर गएको। तपाईँलाई के लाग्छ, दाउद राजाले एकदम सजिलोसँगले टक्कै बस्यो, ढैँ गाडी चलायो, सट्टै गर्यो, प्रभुको प्लानिङ छँदैछ, योजना पनि छँदैछ, म रोकिँदिन भन्दै प्लानिङ पुरा गरेको हो? उत्तर हुन्छ नो। दाउदको जीवनमा नि, दाउदको जीवन कसरी फिनिस पुरा गर्यो, आफ्नो जीवनलाई कसरी आफ्नो परमेश्वरको प्लान बोकेर अनि आफ्नो परमेश्वरले राखिदिनु भएको लक्ष्यसम्म पुग्यो भन्ने कुरालाई हामी एकछिन चर्चा गर्नेछौँ। दाउदले नि, दाउदको जीवनमा पहिलो चुनौती चाहिँ के थियो भने नि साउल थियो। के थियो? साउल थियो। साउलले यति साह्रो खेद्यो, दाउद त जङ्गल जङ्गल कुदिहिँड्नु पर्यो। योजना भएको मान्छे चाहिँ जङ्गलमै कुद्नुपर्छ है कोही बेला। योजना भएको मान्छे, तपाईँ र म भए त कस्तो गनगनी त के भएको, एउटा ठुलो प्लान भन्छ। सामुएलले आएर मलाई के भन्छ, सामुएल अगमवक्ताले एनोइट गरेको मान्छे हो, जङ्गल जङ्गल कुदिहिँड्नुपर्छ, घरि भाला आउँछ, घरि के आउँछ, घरि काँडा आउँछ, काँडै काँडा कुरै कुरो। तपाईँ जङ्गलमा कुद्नु भएको छ भने मान्छे थाहा छ, थाहा हुन्छ कस्तो चाहिँ हुन्छ। रोटीको पनि के छैन, छेकान छैन, तर आफू चाहिँ के अरे राजा प्रभुले अगमवाणी गर्नुभएको अरे। खेदो आयो।
खेदो आयो। आज नि प्रभुको काम गर्ने मान्छेले सानो भनाइ नै सहनु सक्दैन। यत्रो यत्रो। हाम्रो अग्रजहरूले हामीलाई जहिले पनि सिकाउँथ्यो, तिमीहरूले जहिले पनि सहनु ल, मान्छेले भनेको भन्दै के भनेको भन्थे। अनि मेरो पत्नी र म कुरा गर्छौँ, ठिकै छ, उसले जानेन, भन्नु जानेन, हामी सहिदिउँ न त, ऊ पनि एक दिन लिडरसिपमा पुग्छ, उसले जान्दैछ, उसले लिडर छ, लिडरहरूसँग कसरी बोल्नुपर्छ, पास्टरहरूसँग कसरी बोल्नुपर्छ, उसले पनि बुझ्छ, सहिदिउँ भनेर हामी बातचित गर्छौँ। तर हामीलाई धारा चाहिँ के आउँछ भने नि, जसले हामीलाई सेवकाई सिकायो, उनीहरूले भनेको कुरा आज एक एकवटा पुरा हुन्छ। आज नि सेवकहरू यत्रो कुरा भयो, म गर्दिनँ, म परमेश्वरको काम गर्दिनँ, म परमेश्वरको सेवाकाई गर्दिनँ। पास्टरहरू अलिकति भयो सिलगढी छोड्ने सोचिहाल्छ। यता हेर्नुहोस्, हाम्रो भिजनभन्दा ठुलो, परमेश्वरले दिनुभएको प्लानभन्दा ठुलो, हाम्रो भिजनभन्दा ठुलो नि हाम्रो समस्या होइन। हामीले कहिले पनि हाम्रो समस्यालाई चाहिँ हाम्रो भिजनभन्दा ठुलो बनाउनु हुँदैन। किनभने त्यो समस्यासँग जब तपाईँको परमेश्वरले राखिदिनु भएको बोलावटलाई नाप्नुहुन्छ नि, त्यो समस्या त यत्रो लाग्छ। हालेलुया। ठुलो बनाउनु हुँदैन समस्यालाई। कति मान्छे के हुन्छ, मण्डलीमा के भयो, एकदमै ग्लोरिफाई गर्छ त्यो कुरालाई, यस्तो ग्लोरिफाई गर्छ, अब हाम्रो चर्च त सक्यो, अब हाम्रो चर्चको नाउँ डुब्यो। होइन भन्नुहोस् न। समस्या चाहिँ परमेश्वरले दिनुभएको भिजनभन्दा ठुलो होइन। हामीले समस्यालाई ठुलो बनाउनु पनि हुँदैन, ठुलो मात्र हाम्रो परमेश्वर हुनुहुन्छ। डेभिडले आफ्नो जीवनमा, राजा दाउदले आफ्नो जीवनमा दौडलाई लिँदै आउँदाखेरि पहिला नै के आयो? खेदो आयो। सेवकहरू, तपाईँ जब सेवकाई गर्न निक्लिनुहुन्छ नि, पहिलो खेदो आउँछ, खेदो आउँछ। म कुदेको त्यो जङ्गलमा, छेउको साथीलाई जङ्गलमा कुद्नु भएको भन्नुहोस् न। म चाहिँ कुदेको, म चाहिँ कुदेको, केहीमा जस नपाउने, गीत गाए शब्दै बुझ्दैन, स्वर राम्रो छ, के के हो नि अब। याद राख्नुहोस्, तपाईँको जीवनमा प्लानिङ हुन्छ नि, खेदो आउनु थाल्छ, नडराउनुहोस्। किनभने तपाईँसँग भएको जुन भिजन छ, त्यो चाहिँ तपाईँसँग भएको समस्याभन्दा ठुलो छैन। बुझ्नुभयो? तपाईँसँग भएको समस्या चाहिँ तपाईँको भिजनभन्दा ठुलो होइन। खेदोपछि के आयो भन्नुहोस् त? गोलायत आयो। के आयो? दाउदको उसले कसरी दौडलाई, गोलायत आयो, लडाइँ गर्नु पर्यो। तर नि दाउद चाहिँ नि गोलायतलाई देखेर भागेन, उसले सामना गर्यो। हामी नि हाम्रो जीवनमा नि हामीले भाग्ने कोसिस, मेरो क्यारेक्टर म तपाईँलाई बताउँछु। म चाहिँ मेरो जीवनको पहिलो सेवकाईको सुरुवात मेरो चाहिँ भाग्ने आदत थियो, समस्यादेखि भागिहाल्ने। म चाहिँ यसो विचार गरेँ टाप। किन? तर बाइबलमा त्यस्तो प्याटर्न छैन रहेछ। के भन्छ, दाउद चाहिँ नि गोलियत देखेर भागेन, तर के गर्यो? सामना गर्यो। बाइबलमा नि हामी हरेक हिरोहरूलाई हेर्छौँ नि, उनीहरूले सामना गरेको छ। मोजेसले नि लाल समुद्रलाई के गर्यो? सामना गर्यो, भागेन भन्नुहोस् न। यहोशूले यर्दन नदीलाई के गर्यो? सामना गर्यो, भागेन भन्नुहोस् न। दाउदले गोलियतलाई सामना गर्यो, स्वरै छैन। शद्रक, मेशक, अबेदनगोले आगोको भट्टीलाई सामना गर्यो। दानियलले सिंहको खोरलाई सामना गर्यो। कतिचोटि नि परमेश्वरले हाम्रो समस्यालाई हटाइदिनु हुँदैन, तर समस्यालाई जित्ने शक्ति हामीलाई दिनुहुन्छ। हरेक व्यक्तिहरूलाई नि यो हिरोहरूको जीवनमा नि समस्यालाई परमेश्वरले हटाइदिनु भएन, तर समस्यालाई जित्ने शक्ति दिनुभयो। आज नि तपाईँको परिस्थिति नि कतिचोटि समस्या हटिँदै हटिँदैन होला, तर आजदेखि तपाईँले मेरो प्रार्थना बदलिनुपर्छ। प्रभु, तपाईँले यदि यो समस्यालाई हटाउनु हुँदैन भनेदेखिलाई चाहिँ यसलाई जित्ने शक्ति मलाई दिनुहोस्। हालेलुया। प्रभुलाई ताली मारेर परमेश्वरलाई धन्यवाद दिनुहोस्। आज पनि नि कतिको जीवनमा साह्रो समस्या छ, साह्रो समस्या छ उनीहरूको। जब समस्या सुन्छ नि हामीलाई उकुस, के चाहिँ गर्नु, तर याद राख्नुहोस्, तपाईँसँग भएको समस्या नि प्रभुको महान योजनाभन्दा ठुलो चाहिँ होइन। छेउको साथीलाई भन्नुहोस् न, तपाईँसँग प्रभुको ठुलो योजना छ है भन्नुहोस् न, अगाडि बढ्नुहोस् भन्नुहोस् न। एलियाले पनि त्यही भन्दै थियो, मारिदिनुहोस् मलाई झाडीमा, मारिदिनुहोस्, बरु म तपाईँसँगै हुन्छु। हाम्रो प्रार्थना त्यस्तो हुन्छ नि कोही बेला। छेउको साथीलाई गर्नु भएको भन्नुहोस् न, मैले चाहिँ गरेको, बरु होस् के होस्, यस्तो झमेला सहनु भन्दाखेरि चाहिँ म सट्टै गइदियो भनेदेखिलाई चाहिँ तपाईँको कस्तो वाइस प्रेयर क्या हो हाम्रो, कस्तो बुद्धिमानी प्रेयर। प्रभुलाई इमोसनली अट्याच गर्नु खोज्छौँ क्या हामी। होस् प्रभु, यस्तो समस्या आउनु भन्दा चाहिँ बरु अहिले नै म हल्का छुट्टी गरिदिनुहोस्, म सट्टै तपाईँको चरणमा हुन्छु, सधैँभरि म के गर्छु, ग्लोरिफाई गर्छु तपाईँलाई। प्रभुले पनि हो त हो, सधैँ पक्का हो, पक्का हो, ग्लोरिफाई गर्छौ, प्रमिस गर, पक्का हो, स्वर्गमा आएर तिमी पक्का गर्छौ, लु आऊ। एलियाले प्रार्थना गर्दै थियो, प्रभु मभन्दा अगाडिको अगमवक्ताहरू पनि त्योभन्दा पनि म योग्यको त छुइनँ, बरु मारिदिनुहोस्, मारिदिनुहोस्। के भन्नुभयो? रोटी खाऊ, उठ, लक्ष्यतिर बढ, किनभने लक्ष्य अझै बाँकी छ। प्रभुले के भन्यो भने, उठ, प्लान छ तिम्रोमा, तिमी त प्लान बोकेर मान्छे बोक्ने मान्छेहरू हो। आमेन। यात्रातिर बढ। तपाईँ जब पनि काउन्सिलिङ गर्नुहुन्छ भने मान्छेलाई भन्नुहोस्, उठ्नुहोस् अनि के गर्नुहोस्, यात्रातिर बढ्नुहोस्। दाउदको जीवनमा के छ? खेदो भएर जाँदैछ। दोस्रो गोलियत छ। अब तेस्रो चाहिँ गोलियतलाई जब अघि कुन चाहिँ स्टेजमा उसले गोलियत मारेको? छिटो हुँदा मारेको, कलिलो हुँदाखेरि गोलियतलाई मारेको। जब उसको मसलहरू बढ्यो, जुङ्गाको दारी धर्काहरू बढ्यो, दारीहरू बढ्यो, मुस्ताङ भयो, जिलेट लाग्न थाल्यो, गोलियत आएन, व्यभिचार आयो त्यहाँबाट चाहिँ फेरि। This time दाउदले नि व्यभिचार मात्रै गरेन, तर मान्छे पनि मार्यो फेरि। He murdered. अनि यो पालि चाहिँ नि दाउद चाहिँ झन्डै झन्डै मृत्युको मुखमा पुगेको मान्छे हो, मृत्युको मुखमा पुगेको मान्छे हो। किनभने उसले आफ्नो जीवनमा एनोइन्टिङलाई हराइपठाएको छ। त्यति मात्रै होइन, उसले मान्छे पनि मारेको छ। Can you imagine? हामी यसलाई विचार गर्न सक्छौँ, कत्रो ठुलो गल्ती चाहिँ, how blunder mistake David did in his life. कस्तो ठुलो नगर्नुपर्ने काम गर्यो। शैतानले भन्दैछ, अब तँ त मर्नै पर्छ, मर्नै पर्छ डेभिड, मर्नै पर्छ तँ। तैँले यस्तो त गरिस्, छेउको साथीले यस्तो गर्नु भएको भन्नुहोस् न हौ। यस्तो त तँ गिरिसकिस्, अब कहाँ बाँच्छस् तँ, अब तँ बाँच्दैनस्, मर्दै बरु होस्। हेर, तैँले व्यभिचार मात्रै गरेको भए पनि केही छैन, केही थिएन। तेरो नानी पनि मऱ्यो, हेर, तेरो नानी पनि बाँचेन। परमेश्वरले नि तँलाई व्यभिचार मात्रै गरेको भए पनि क्षमा दिन्थ्यो, तर तैँले बेत्सेबाको बुढा चाहिँ किन मारेको? ब्लड चाहिँ तेरो हातमा छ। अस्ति फेसबुकको मालिकलाई पनि त्यसै भने नि, थाहा छ तपाईँलाई? भक्कु तिमीले त पुरा मान्छे मारेको छ, फेसबुकले पुरा सुसाइड गरेको छ, the blood is in your hand भनिदियो मार्क जुकरबर्गलाई कोर्टले। रातै भएर बस्यो। के गर्ने, कम्पन्सेसन दिन्छ मरेकोहरूलाई भन्दाखेरि चुपचाप बोल्नै सकेन। रगत केमा छ? शैतानले दोष लगाएको लगाएको लगाएकै छ। This time याद राख्नुहोस्, this time दाउदलाई मृत्युको मुखमा पुर्यायो, तर दाउदले सुसाइड गरेन। छेउको साथीलाई गरेन भन्नुहोस् न। राजा दाउदले नि पश्चाताप गर्यो। आमेन।
साह्रो दबिएको थियो, साह्रो थियो। उसले पश्चाताप गर्यो अनि फेरि उठ्यो अनि परमेश्वरको प्लानलाई पक्ड्यो अनि निशानातर्फ बढ्यो। समस्या के छ भने नि, हामी धेरै इसाईहरूले पाप गर्छौँ, तर त्यो पापमै स्टेग्नेन्ट भएर बस्छौँ, हामी अल्झिबस्छौँ। त्यो दोषले हामीलाई साह्रो सताउँछ। No, get up and start again. Don't give up. हेर्नुहोस्, तपाईँले गल्ती गरेको पक्का, तपाईँ र हामीले नि गल्ती गरेको जीवनमा, हो कि होइन भन्नुहोस् त? मिस्टेक कोबाट भएको? प्रभुबाट भएको कि मबाट भएको? मिस्टेक मबाट भएको हो, प्रभुबाट भएको होइन। याद राख्नुहोस्, परमेश्वरको प्लान तपाईँको जीवनमा नि अझै पनि जिउँदैछ। परमेश्वरले त प्लान बनाएर नि तपाईँको जीवनमा मिस्टेक गरेको छैन। मिस्टेक चाहिँ मेरो जीवनबाट भएको। त्यो कुरा चाहिँ कसले बुझ्यो? दाउदले बुझ्यो। यो होइन कि अब पाप गर्नुहोस् फेरि अगाडि बढ्नुहोस् भन्ने कुरा होइन, तर आजको मेसेज के छ भने उठ्नुहोस् अनि के बढ्नुहोस्, अगाडि बढ्नुहोस्। हो पक्का तपाईँ अनि मेरो जीवनमा नि विगतको पापमा हामी लडेको छौँ होला। हाम्रो जीवनमा दाउदको जस्तो व्यभिचारको दोष हामीलाई छ होला, अनि कतिलाई रगतको दोष पनि लागेको छ होला। हिजो अस्ति मैले एउटा भाइसँग, एउटा रगतको दोष लागेको भाइसँग म बात डिलिङ गर्दै थिएँ। तर याद राख्नुहोस्, भए पनि भन्नुहोस् न छेउको साथीलाई, तपाईँको विगतको पाप परमेश्वरको योजनाभन्दा ठुलो चाहिँ होइन। आमेन भन्नुहोस् न हौ। हुँदै होइन भन्नुहोस् न। David knew these things. डेभिडले यो कुरालाई बुझ्यो। डेभिडले यो कुरालाई बुझ्यो। हो, मसँग आज मैले व्यभिचार गरेको छु, म सेवक थिएँ, म लडेँ व्यभिचारमा, म सेवक थिएँ, मैले के गरेँ? हत्या गरेँ। शैतानले मलाई मर भन्दैछ, मर भन्दैछ। अस्ति हामीले सुन्दै थियौँ, एउटा ठुलो प्रभुको दास चाहिँ व्यभिचारमा फसेर फाँसी लागेर मऱ्यो अरे। तर दाउद मरेन। He got up and start again. किनभने ऊ भित्र के थियो भने नि, यो पाप भन्दा ठुलो चाहिँ परमेश्वरको योजना हो। मसँग जुन योजना छ नि, त्यो योजनालाई चाहिँ यो पापले उछिन्नु सक्दैन। यीशु ख्रीष्टले भन्नुभयो व्यभिचारलाई पक्रेको स्त्रीलाई, नारी तिमीलाई कसैले गरेन गरेन, उठ अनि जाऊ भनेको चाहिँ उठ प्लानमा अनि तिम्रो लक्ष्यतर्फ बढ भनेको। दाउदको जीवनमा पहिला के आयो? खेदो आयो, त्यहाँबाट गोलियत आयो, त्यहाँबाट व्यभिचार आयो, त्यहाँबाट मर्डर आयो, अब के आयो? निकै मेच्योर्ड भयो ऊ। त्यहाँबाट चाहिँ घमण्ड आयो अनुभवको, निकै पाखो भयो। सबले अङ्कल भन्यो, आन्टी भन्यो, ढोक ढोक, सिनियर हो सिनियर। आइगयो सिनियरमा घमण्ड। किन? त्यति बेला त व्यभिचार गर्नु मिलेन नि त। तर शैतानलाई थाहा छ, अब व्यभिचार गर्ने होइन यो उमेर, यो उमेरमा चाहिँ के हालिदिनुपर्छ? घमण्ड हालिदिनुपर्छ। दाउद राजा, मैले खेदोलाई पनि सहेको हो, सहेको हो भन्नुहोस् न छेउको साथीलाई। मैले गोलियतलाई पनि सहेको हो, सहेको हो भन्नुहोस् न। व्यभिचारमा पनि सहेको हो, सहेको हो भन्नुहोस् न। मर्डरदेखि उक्लेको, उक्लेको हो भन्नुहोस् न। तर केले पक्रिरहेको छ? मेरो कतिजना छ मण्डलीगण भनिहाल्यो। नाथानले भन्दैछ, होइन हौ, होइन, मैले जिरोदेखि सुरु गरेको यो मण्डली गण गण भन्दैछ फेरि। होइन, त्यसो गर्नु हुँदैन, व्यवस्थाले त्यस्तो नगर्नु भनेको छ, घोडाहरू नथुपार्नु भनेको छ, जनगणना नगर्नु भनेको छ। होइन, गर्न। जब गर्ने नि यति साह्रो मान्छेहरू मर्यो, यति साह्रो मान्छेहरू। घमण्डले चाहिँ एभ्री टाइम गर्नु सिकाउँछ, गर्नु। मलाई मान्छेले सोध्छ तपाईँको मण्डली कति छ? म भन्छु सिलगढीमा फिक्स हुँदैन, उहाँहरू आउनुहुन्छ बस्नुहुन्छ, कुन दिन मन लाग्नु हुँदैन जानुहुन्छ भन्नु। छक्कै पऱ्यो।
अनि तपाईँ के गर्नुहुन्छ भने, म चाहिँ मेरो प्रार्थना चाहिँ के छ भने बेस्ट सर्भिस चाहिँ हामी दिन्छौँ। आमेन। परमेश्वरको उपस्थिति चाहिँ हाम्रो लक्ष्य हो। मैले यस्तो उयो गरेर मेरो 18 हो भन्ने भने तपाईँको कति भन्ने, मेरो 58 भन्ने भने म के भन्नु? मेरो स्वर सानो भइहाल्छ नि त त्यहाँबाट त। पास्टर हो, तपाईँ त सिनियर हो नि भनिहाल्छ नि। हामीभन्दा अगाडिको मान्छे, अगाडिको रिभाइभलहरू देखेको भनिहाल्छौँ नि। घमण्डले जहिले पनि काउन्ट गर्नु लाउँछ। थाहा छ मान्छेलाई, घमण्डी मान्छेलाई तँ ज्यादा झोक नचलाइ, म कस्तो घरानाको मान्छे हो। मेरो बाउ चाहिँ फेरि फितावाले भने फेरि अहिले एक कल गऱ्यो भने नि यहाँको पोलिटिकल मान्छेहरू आउँछ हौ। मैले अस्ति एउटा मेडिकलमा भेटेँ, एउटा एक्सिडेन्ट भएर म पुगेको थिएँ पर। अनि मेरो ध्याय चाहिँ त्यो नानी त्योहरूलाई कसरी एक्सिडेन्टबाट निकाल्ने भनेकोले एउटा मान्छे चाहिँ आएर मलाई सानो सुनाएन, मेरो बाउ पोलिटिकल हो, यस्तोलाई पनि चिन्छ, एमपीलाई पनि चिन्छ, फोटो देखाएको देखाएको, तपाईँले पत्याउनु हुँदैन, नेपाली पनि राम्रो बोल्दो रहेछ भने तपाईँलाई पत्याउनु हुँदैन होला भनेर फोटो देखाएको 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 देखाएको। घमण्डले जहिले पनि गर्नु लाउँछ। तपाईँको मण्डलीमा कति परिवार छ? म भन्छु सिलगढीमा फिक्स हुँदैन। अब दाउदलाई पहिला खेदो आयो, त्यहाँबाट के आयो? गोलियत आयो, त्यहाँबाट व्यभिचार आयो, त्यहाँबाट मर्डर आयो, अब के आयो? घमण्ड आयो। अन्तिममा चाहिँ के आयो भने नि, फेरि के आयो? छोरा आयो नि, अब्सलोम उठ्यो फेरि, जसलाई उसले माया गरेको, मेरो छोरा त भयङ्कर हुन्छ यो त, यो मेरो छोरा हिरो। जब नानी बढ्यो नि, हिरोले खेदुवा लायो, यस्तो खेदुवा लायो, इजरायलको आधा मान्छे त अब्सलोमपट्टि गयो, भाग्नु पर्यो त्यहाँबाट। दाउद राजा त के गर्नु पर्यो? भाग्नुमा रुवाबासी छ। दाउद राजाको जीवनमा नि आफ्नै छोराले, आफूले जन्माएको, आफूले ताते गरेको छोराले चाहिँ नि खेदुवा लायो। आज पनि नि कतिलाई आफ्नै नानीहरूले कुट्छ, घरबाट निकाल्छ, झोक नचलाऊ है, झोक चाहिँ नचलाऊ। अहिले एक दिन हाउस फेलोसिपमा युथ फेलोसिप गर्दै थियौँ हामी, उतापट्टि बाउ र छोराको कुस्ती हुन थाल्यो। फेरि हाम्रो त्यो अलिक वाइस हुने नि वचन बाँड्ने, परपट्टि ब्ल्याट ड्याम गर्छ, हामी लुका 1 अध्यायको 1 देखि लिएर 34 सम्म पढ्छु भन्ने छ। अब यत्रो लामो 34 कहिले सक्नु? फेरि उतापट्टि ड्याम आ गर्छ, फेरि प्रेरितको 4 अध्यायको 1 देखि 46 सम्म पढ्छु। कुट्नु थाल्यो उतापट्टि बाउलाई। एकछिनमा त बाउ त यत्रो अगाडि चाहिँ खुकुरीसितै हाम्रो अगाडि उयसमै आइपुगेको, सेवा गरेकोमा म मारिदिन्छु भनेर यस्तोमा के उयो ब्यान्डेज पनि बाँधेछ, घरलाई पनि पल्टाएर बाउ त नि हाम्रो अगाडि पल्ट्यो, पर छोराले डेन्डिङ वेन्डिङ गरेको। कतिलाई कुट्दैन त्यसरी, कतिलाई समस्याले कुट्छ। आम्मामामा, त्यो झन् खतरा हो। बरु हिर्काइदेऊ भन्नु मनपर्छ नि, कस्तो चाहिँ सताएको अन्त, बरु दिइहाल भन्नु मनपर्छ नि। सानोमा त कसरी गरेको? पालेको। हिन्दी पिक्चर हेर्नेहरूले त बाहुबली पनि गरेको होला। तर ठुलो भएर त के गरेको छ? यति साह्रो पिर, यति साह्रो पिर। जहिले पनि ठुलो मान्छेलाई चाहिँ आफूभन्दा सानोको सुर्ता हुन्छ, थाहा छ तपाईँलाई? सुर्ता लाग्छ। आफूभन्दा आफ्नो भाइ बहिनी छ नि, उसकोलाई चाहिँ सुर्ता लाग्छ, तर आफूभन्दा सानोको चाहिँ के लाग्छ अरे? सुर्ता लाग्छ। तर आफूभन्दा ठुलोको चाहिँ सुर्ता लाग्दैन, माया मात्र लाग्छ फेरि।
पास्टरनी आमाले उहाँको दाजुको जहिले पनि के गर्छ? माया गर्छ, तर सुर्ता चाहिँ गर्दैन। फेरि सुर्ता चाहिँ गर्दैन, के गर्छ? माया गर्छ, मेरो दाजु भनेर माया गर्छ, सुर्ता चाहिँ गर्दैन। तर पास्टरनी आमाको फेरि बहिनीहरू छ, उसको लागि चाहिँ के गर्छ? सुर्ता गर्छ। यस्तो गरेर हुर्काएको मेरो छोरा त भोलि ठुलो हुन्छ, कसैले के भन्ने, नभन है, नभन, मेरो छोरा चाहिँ हिरो हुन्छ। प्रभुले पनि स्वर्गमा स्यामसनलाई त्यसै भनेको थियो होला नि है, नभन स्वर्गदूतहरू, यसले चाहिँ उकास्छ। उकास्यो? छेउको साथीलाई उकास्यो साथी भन्नुहोस् न। प्रभुले स्वर्गदूतलाई, प्रभु स्यामसन त केटीसँग वाट्सएपमा च्याट गर्दै थियो, नभन, स्यामसनले उकास्छ। फेरि अर्को स्वर्गदूत आयो, प्रभु मैले खबर लिएर आएको छु, तल स्यामसन त तिम्नामा झऱ्यो अरे त, झऱ्यो, अघि भर्खर मैले विटनेस गरेर आएको, नभन, मेरो आत्मा उमाथि छ। हाम्रो नि बाबुआमाले हाम्रो नानीहरूलाई त्यसरी आशा गरेको हुन्छ, नभन, नभन, मेरो नानीले केही गर्छ, नभन, मेरो नानीले असल गर्छ, नभन। आफ्नो नानीको चाहिँ सातवटा भुलको चाहिँ एउटा माफ हुन्छ, थाहा छ तपाईँलाई? सातवटा भुल गरेको छ भने नि, तर एकैपल्टमा डल्लै माफ दिन सक्छ। तर यहाँ त अब्सालोमले कसलाई खेद्दैछ? बाउलाई पो खेद्दैछ। आजको दिनमा नि यो कुट्ने सिस्टम अलिक हराएको छ, यो कुट्ने भूतहरू गएको छ। आजको दिनमा चाहिँ बटार्ने भूतहरू आएको छ फेरि। यस्तो नानीहरू बटारिन्छ बाउ आमाको पसिना सरी, ला, अब उसले के भनिदिन्छ होला है भन्ने नि। हामी यो भित्र हुनेहरूको पनि तपाईँहरूको जीवनमा साह्रो नानीहरूको लिएर तपाईँलाई सुर्ता छ होला, तपाईँलाई निन्द्रा लाग्दैन, तपाईँलाई सुर्ता लाग्छ मेरो नानी के हुन्छ होला, के गरी खान्छ होला। त्यो कुराले नि तपाईँले आफ्नो जीवनमा नि आफ्नो दौडलाई सिधाउनु भएको छैन होला। तर म आज तपाईँलाई भनिदिउँ, तपाईँहरूको नानीले तपाईँको जीवनमा गरेको नि व्यवहार भन्दाखेरि चाहिँ परमेश्वरले राखिदिनु भएको ग्रेट प्लान चाहिँ नानीहरूको व्यवहारभन्दा ठुलो चाहिँ होइन। किन भन्दाखेरि चाहिँ नानी बनाउनुभन्दा पहिला चाहिँ तपाईँको गर्भमा नानी आउनुभन्दा अगाडि चाहिँ परमेश्वरले तपाईँको निम्ति प्लानलाई रच्नु भएको थियो। बाबुहरू, तपाईँलाई नानी दिनुभन्दा अगाडि चाहिँ परमेश्वरले अगाडि नै तपाईँलाई प्लान रच्नु भएको थियो। तपाईँसँग प्लान छ, मसँग प्लान छ। आजको दिनमा नि हाम्रो नानीहरूले मुटु कलेजो पल्टाइराखेको छ। त्यो कारणले गर्दा चाहिँ नि हामीले आफ्नो जीवनको दौडमा भोलि पर्सि के भन्नु परमेश्वरको अगाडि गएर, मेरो त जेठाले गर्दा नि प्रभु, नभए त म सुरु पुरा गर्थेँ, मेरो जेठाले गर्दा नि प्रभु, प्रभु मेरो जेठा पनि राम्रो थियो, साइली पनि राम्रो थियो, कान्छी पनि राम्रो थियो, कान्छोले चाहिँ मेरो कलेजो पल्टायो, कलेजो पल्टायो। प्रभु म त खाली हात छु, स्यामसनसँग ऊ भनिहाल्छ नि प्रभुले। दाउदसँग प्रभु होस् भन्थ्यो, दाउदको छेउमा दौड पुरा गर्नेहरू, योजना पुरा गर्नेहरूको लाइनमा रुँदै बसिरहेको थियो। स्वर्गदूत आएर प्रभुले यसलाई हटा त, पर पुऱ्याइदियो त भनेर रुँदै जानु पऱ्यो। प्रभु यसो त नगर्नु न हौ, म पनि स्यामसन यो चोरहरूसँगै उभिनु पर्ने। दुईवटा क्याटेगोरी छ। एउटा छ जसले दुःखसँग पनि आफ्नो दौडलाई पुरा गर्यो। प्रभुले के भन्नुहुन्छ? त्यसो भए दाउदलाई हेर, दाउदलाई त खेदुवा लगाएको, तँलाई त खेदुवा लगाएको होइन, दुई तिन किक मात्रै लगाएको हो, दुई तिन किक मात्रै लगाएको हो। तर दाउदले के गर्यो? दाउदलाई त खेदुवा लगाएको, उसले के गर्यो? पुरा गर्यो। शत्रुको कोसिस के छ भने नि, अब हेर्नुहोस् है, दाउद राजालाई एकछिन बाहिर लगिदिनुहोस्। दाउद राजालाई पहिला के आयो? खेदो आयो, त्यहाँबाट गोलियत आयो, त्यहाँबाट व्यभिचार आयो, त्यहाँबाट हत्या आयो, त्यहाँबाट घमण्ड आयो, त्यहाँबाट आफ्नै छोराबाट खेदो आयो। छेउको साथीलाई भन्नुहोस् न, यो लिस्टमा तपाईँ भेटाउनुहुन्छ भन्नुहोस् न। दाजुभाइहरू पुरा हाँस्नु हुँदैछ, लिस्टमा आएको जस्तो छ।
शत्रुको कोसिस के छ भने नि, यर्मिया 29:11 को प्लान चाहिँ तपाईँको जीवनमा पुरा नभएको होस्। अनि कसरी हुन्छ तपाईँलाई चाहिँ त्यो रेसमा पुग्नु, अङ्कुशले तानेको तानेकै, यस्तो कुन्टिने अङ्कुशे हुन्छ नि, यस्तोमा के हो, तानेको तानेकै। राजा दाउदलाई विभिन्न कुराहरू जीवनमा आए, खेदो, भनाइ, घमण्ड, हताश, होइन, निराश, व्यभिचार। तर नि उनै कुनै पनि ठाउँमा नि रोकिएन। रोकिएन भन्नुहोस् न, रोकिएन भन्नुहोस् न। तपाईँलाई पनि तपाईँको विगतले नि, खेदोले, घमण्डले, थुप्रो कुराले रोक्ने कोसिस गर्छ। तितोपनाले, हिजोको कुराले साह्रो रोक्ने कोसिस गर्छ। कतिलाई नि उसको बोयफ्रेन्डले छोडेको कति वर्ष भइसक्यो, अझ पनि वियोगमै छ। सुरेश कुमारको गीत जस्तै, म त वियोगमा रुइबस्छु, वाट्सएपमा पनि त्यही हाल्छ। कतिलाई नि आफ्नो परिवार बिछोड भएको कति वर्ष भइसक्यो, दुःख लाग्दो कुरा आजसम्म उसले यीशु ख्रीष्टलाई भेटाएकै छैन। मलाई एउटा छोरीको गवाही साह्रो मन पर्यो। त्यो छोरी चाहिँ यति साह्रो संसारमा गएको रहेछ, यति साह्रो गरेको रहेछ, उसले सबै ट्राई गरेको, अब मल्टिपल्स विवाह गरेको उसले, मल्टिपल्स विवाह, सेक्स एडिक्सन भएको मान्छे, अशुद्ध खाएको एडिक्सन मान्छे, फ्रस्ट्रेटेड मान्छे, होमलेस मान्छे। उसले के भन्यो भने नि, एक उसको दिदीले जबरजस्ती जाउँ भनेछ, अन्त गएछ। अब उसमा थुप्रो एडिक्सनहरू छ। पहिलो कुरा त अशुद्धको एडिक्सन छ, अशुद्ध कुरा खाने, होइन, घिनलाग्दो कुरा खाने, सेक्स एडिक्सन छ, इन्टरनेट एडिक्सन छ। तर उसले यस के भन्दै थियो, मलाई कुनै कुराले चित्त बुझ्थेन अरे। तर जसै ऊ परमेश्वरको प्रेजेन्समा आयो नि, परमेश्वरको दासले चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ ऊ लड्यो अरे। त्यहाँबाट ऊ रुँदै भन्दै थियो, यस्तो खालको परमेश्वरको उपस्थिति। उसले के भन्यो भने, यस, मैले खोजेको त यो पो त, मैले जुन कुरा आज भेटेँ नि, मैले मेरो सेक्स एडिक्सनमा यो कुरालाई भेटाएको थिइनँ। मैले जुन कुरा आज यो भेटाएँ, मैले यो रम खाँदै गर्दा भेटाएको थिइनँ, इन्जेक्सन हान्दा, ट्याब्लेट खाँदा गर्दा। त्यहाँदेखि ऊ पुरा उसले त्यो गवाही भन्दा पनि रुँदै थियो, मैले खोजेको चाहिँ यो। त्यहाँदेखि from this moment he catch his master and he started walk with him. म तपाईँलाई भनिदियो, आज तपाईँले कसलाई खोज्दै हुनुहुन्छ? संसारको कुनै कुरा नि त्यस्तो छैन। त्यो छोरीको कुरा सुनेर म साह्रो आशिष भएँ, म आफै इन्करेज भएँ। यस, संसारको कुनै मजा, कुनै आनन्द, कुनै प्लेजर पनि परमेश्वरको उपस्थितिभन्दा माथिको छैन। हामी कहाँ अड्किराखेका छौँ? तपाईँलाई खेदोको कुराले अड्के, कसलाई नि हिजो रिस उठाएको हुन्छ, 3 वर्षपछि पनि त्यही कुरा गर्छ। हामी घरमा भन्छौँ, प्लिज कुरा न, त्यो just go, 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 go भन्नुहोस् न छेउको साथीलाई। गएको हो त्यो हिजोको कुरा। भेला भयो त्यही कुरा, भेला भयो त्यही कुरा, वाक्कै भइसक्यो। अब नगर्नुहोस् है भन्नुहोस् न छेउको साथीलाई। तपाईँसँग प्लान छ, प्लानको कुरा गर्नुहोस्, योजनाको कुरा गर्नुहोस्, लक्ष्यको कुरा गर्नुहोस्। आज नि मान्छे किन स्ट्याग्नेन्ट छ भने नि, हिजोको खेदोले साह्रो तितोपना छ। हिजोको रिग्रेटले, थुप्रोजना हिजोको रिग्रेट छ, हिजोको कुराको रिग्रेट छ। प्रभु, म मेरो जीवनमा मेरो भर्जिनिटीलाई मैले तोडी पठाएँ, त्यो कुराले आजसम्म अगाडि बढ्नु सकेको छैन। Get up and start again with Jesus Christ. किनभने तपाईँले गरेको पाप भन्दा ठुलो चाहिँ परमेश्वरको योजना छ। दाउदले त्यो कुरालाई बुझ्यो। यस, म लडेँ प्रभु, मैले हत्या पनि गरेँ, तर तपाईँले राखिदिनु भएको योजना चाहिँ त्यो पापभन्दा ठुलो होइन रहेछ। छेउको साथीलाई भन्नुहोस् न, तपाईँ कहाँ अड्किनु हुँदैछ भन्नुहोस् न। मेरो प्रश्न यो छ कि के तपाईँलाई नि तपाईँको विगतले भुल्नै सकेको छैन, अझै सताउँछ, अझै सताउँछ तपाईँलाई? के तपाईँलाई आइरहेको भनाइ, खेदो, निन्दाले अल्झाइराखेको छ? आज यो भन्नु जरुरी छ, नो प्रभु, आजदेखि म तपाईँले राखिदिनु भएको प्लानतर्फ, म लक्ष्यतर्फ अगाडि बढ्दैछु। आमेन। दोस्रो व्यक्तिलाई पनि हेरौँ।
ढिलो भएको छैन? हेर्नुहुने? उसको नाम चाहिँ नि एपोस्टल पावल हो। दोस्रो तिमोथी 4:6, दोस्रो तिमोथी 4:6। किनभने म अर्पित हुँदैछु र मेरो बिदाईको बेला आएको छ। मैले उत्तम लड्यान त लडेको छु, मैले दौड सिद्धाएको छु, विश्वासलाई बचाइराखेको छु। आमेन। किनभने मेरो के आएको छ? बिदाईको बेला। मैले उत्तम लडाइँ त मैले केलाई सिधाएको छु? दौडलाई सिधाएको छु। एपोस्टल पावलले के भन्दैछ भनेदेखिलाई चाहिँ मैले विश्वासलाई, परमेश्वरको प्लान मेरो जीवनमा पुरा भयो भनेर उसले जिउँदै गवाई दिँदैछ। हेर्नुहोस् त। अनि मैले दौडलाई के गरेको छु? सिधाएको छु। मैले उत्तम लड्यान त लडेको छु। यो पढ्दा मलाई कम्ता जोस आउँथेन, तपाईँलाई आउँथ्यो? हजुर, एभ्री टाइम यो दोस्रो तिमोथी 4:6 पढ्दा चाहिँ कुनै किन मलाई भित्रबाट के हुन्थ्यो, जिरिरी जिरिरी भएर आइहाल्छ। अहिले पनि पढ्दाखेरि त्यस्तै जिरिरी हुन्छ। पढ्नु पनि कसरी मनपर्छ भने नि, किनभने म अर्पित हुँदैछु र मेरो बिदाईको बेला आएको छ, त्यसरी पढ्नै मन लाग्दैन। यसलाई चाहिँ यसरी पढ्नु मनपर्छ, किनभने म अर्पित हुँदैछु र मेरो बिदाईको बेला आएको छ, मैले उत्तम लडाइँ त लडेको छु, मैले दौड सिधाएको छु अनि मैले विश्वासलाई थामिराखेको छु। यसरी पढ्नु मन लाग्छ मलाई। तर तपाईँलाई भनेको थियौँ, पावलले मैले पढेको जस्तो सिधाएको दौड, मैले जुन एनर्जीमा पढेँ नि, मैले दौडलाई सिधाएको छु, मैले उत्तम लडेँ त लडेको छु, आमेन। त्यसरी सिधाएको हो? कसरी सिधाएको भन्नुहोस् न छेउको साथीलाई। दोस्रो कोरिन्थीको किताब 11 अध्याय, कसरी सिधाएको रहेछ उसले दौड? आशिषितहरू हुनुहुँदैछ? आमेन। प्रभुलाई महिमा भएको होस्। दोस्रो कोरिन्थीको किताब 11 अध्याय, 11:23 सबले पाउनुभयो? यहाँ यसरी भन्छ, के तिनीहरू ख्रीष्टका सेवक हुन्? म पनि सन्केर बोल्दछु, म झन् बढ्ता गरी हुँ। कसले भन्दैछ? पावलले कोरिन्थीको मण्डलीलाई भन्दैछ, परिश्रममा झन् प्रशस्त गरी, कैदमा झन् प्रशस्त गरी, कोर्राबाजीमा अनगन्ती, मृत्युमा वारपार। 5पल्ट मैले यहुदीको हातबाट 1 कम 40 कोर्रा खाएँ। 3पल्ट म लौरोले पिटेँ, एकपल्ट ढुङ्गाले हानिएँ, 3चोटि म चढेको जहाज फुट्यो, एक दिन एक रात मैले समुद्रमै बिताएको छु। हेर्नुहोस् त, 26मा वरपर सफरहरूमा, नदीहरूका जोखिमहरूमा, डाकुहरूका जोखिमहरूमा, आफ्नो जातिबाटका जोखिमहरूमा, अन्य जातिहरूबाट जोखिमहरूमा, सहरका जोखिमहरूमा, सुनसानका स्थानहरूका जोखिम, समुद्रका जोखिम, झुटा भाइहरूको बिचमा जोखिम। यहाँ के लेखेको छ? झुटा भाइले के भन्छ, होटेल रिजर्भ गरिदिएको, अन्य जातिले पनि होटेल रिजर्भ गरिदिएको, मोमो खाएको भन्ने लेखेको छ। जोखिम मात्रै छ। 27मा परिश्रम र सङ्कटमा, वारपार रुङ्ने काममा, भोक र प्यासमा, भोक पनि बसेछ, वारपार उपासमा, जाडो र नङ्गतामा। बाहिरीका यी कुराहरू बाहेक मलाई दिनौँ दबाउ दिने कुरा त सबै मण्डलीहरूका निम्तिको फिक्री नै थियो। तल सिधै 32मा पढौँ। दमस्कसमा अरेतस राजाका बडा हाकिमले मलाई पक्रनलाई दमस्कसको सहरमा पहरा राखेका थिए। औ झ्यालखानबाट एउटा डोरीको टोकरीमा पर्खालबाट तल ओर्लिएर म तिनका हातबाट उम्केँ। दौड पुरा गर्नेको नक्सा त आम्मामामामा। के अरे? 5पल्ट उसले, सबैले यता मलाई हेर्नुहोस् त, 5पल्ट त उसले कोर्रा मात्रै खाएको रहेछ, 3पल्ट उसले लौरोले पिटेको रहेछ, एकपल्ट ढुङ्गाले हानेको, 3चोटि जहाज फुटेको, एक दिन एक रात त समुद्रमा बिताए। कति यो कति। तर एउटा कुरा के भने कुनै पनि कुराले नि पावललाई परमेश्वरको प्लानतर्फ अगाडि बढ्नलाई रोकेन। आमेन। ताली बजाइदिनु न हामी पावलको लागि। हामी नि सबैको स्वभाव कस्तो हुन्छ भनेदेखि अलिकति हुँदा नि, अलिकति केही हुँदा हामीलाई हुँदैन जस्तो हुन्छ। ज्यादा होइन, म 5पल्ट कोर्रा चाहिँ होइन, म 2पल्ट खाएकोदेखि चाहिँ म चाहिँ हरेस खान्थेँ होला। मेरो बुलट होइन के हो, के एभ्री टाइम यो नाङ्गो ढाड थाप्नुपर्ने कोर्रा। छेउको साथीलाई पहिलो त म सन्धिन्छु भन्नुहोस् न।
सेकेन्ड पनि सहिदिन्छु, थर्डमा त डाउट हुन्छ नि है, हो कि होइन भन्नुहोस् त? पत्याउने हिसाबले हो भनिदिनुहोस् न। फोर्थ खाँदाखेरि, पाँचपल्ट कोर्रा खाँदा चाहिँ, त्यो पनि 1 कम 39 खाँदाखेरि चाहिँ नि मेरो प्राय प्राय दर्शनहरू चाहिँ त्यो कोर्रासँगै बिल्लिन्छ होला। त्यो मात्रै कहाँ हो, लौरोले पिटाइ, फर्स्ट एकपल्ट पिटाइ भएको, डेन्डिङ भएको, अहिलेको भाषा, केटाहरूको भाषामा भने। सेकेन्ड पनि डेन्डिङै भयो उसको। थर्डपल्ट पिटाइ हुँदाखेरि चाहिँ नि उसले आफ्नो दर्शनलाई भुल्नुपर्ने हो। म आमा बाबुलाई भन्नु छु, तपाईँलाई नि समस्याले कतिपल्ट पिटिसक्यो, तपाईँलाई घरको नानीहरूको फिक्रीले कतिपल्ट पिटिसक्यो, तर याद राख्नुहोस्, त्यो पिटाइभन्दा ठुलो चाहिँ परमेश्वरको योजना हो। पावलले त्यो कुरालाई बुझ्यो। आज नि कतिको जीवनमा पावल जस्तै छ लु, हो कि होइन भन्नुहोस् त? पावल जस्तै छ, घरमा अशान्ति त्यत्तिकै, मान्छेको भनाइ पनि त्यत्तिकै, कतिको त घरमा पिटाइ पनि छ फेरि, कतिले कामको लागि भन्यो, गरेको गरेको छ, पावलको जहाज फुटेको जस्तो फुटेको फुटेकै छ, यता हेऱ्यो हेरेस, उता हेऱ्यो हरेस छ। तर याद राख्नुहोस्, प्रभुको पर्फेक्ट प्लान नि तपाईँको जीवनमा अझै पनि मरेको छैन, जिउँदो छ। न त बलले, न त शक्तिले, तर परमेश्वरको आत्माले यो कुरा भन्नुहुन्छ। आमेन, आमेन। रोमी 8को 35। यता हेर्नुहोस् त। यता हेर्नुहोस् त, पावल के भइरहेको छ भने नि, यस्तो कुरा भएर के गरेको छ, गइराखेको छ। अब तपाईँ इमेजिन गर्नुहोस् न, पावल चाहिँ कतिपल्ट कोर्रा खाएको मान्छे हो? पाँचपल्ट। तपाईँलाई थाहा छ, हाम्रो जीवनमा केही दग्दी भयो भने पछिसम्म देखाउँछ। हाम्रो सानो भाइले सानोमा टाइफाइड भएको थियो, ज्वरो आउने, माथि सबै ठिकै हुने, खुट्टा चिसो हुने, फेरि फेरि खुट्टा तातिने, माथि ज्वरो आउने। के भयो? टाइफाइड भएछ। माथि इडेन हस्पिटल थियो, पुरानो इडेन हस्पिटल, दार्जिलिङमा लग्यो, ट्रिटमेन्ट भएर मोटै भएर आयो। सानै थियो, त्यहाँबाट हुर्क्यो, बढ्यो, किशोर अवस्था आयो, जुङ्गाको दारीहरू बिस्तारै पलाउँदै आयो, त्यसको मुस्टाङ भयो, बडी बिल्डर भयो। आज 30 क्रस गर्यो, 31 इयर्स पुग्यो। हिजो अस्ति टेस्ट गरेको चाहिँ नि, छातीमा चाहिँ नि त्यो टाइफाइडको दाग अझै पनि रहेछ। अनि उसको बाहिर देशको भिजा क्यान्सल भयो। पावललाई चाहिँ एकपल्ट टाइफाइड भएको होइन, पाँचपल्ट चाहिँ कोर्रा मात्रै भेटेको उसले। तीनपल्ट चाहिँ के भेटेको? लट्ठीले कुटाइ भेटेको। पुलिसको कुटाइ खाएको छ भने मात्रै थाहा हुन्छ, यो तीनपल्ट लौरोले पिट्यो भन्दाखेरि चाहिँ कसरी पिटेको थियो होला। एकपल्ट ढुङ्गाले हानेको, तीनचोटि के गरेको? जहाज फुटेको। एक दिन एक रात त समुद्रमै बिताएको क्याम्पमा। भनाइ खेदो जोखिम त कति उठाएको हो। अब त्यस्तो मान्छे दौड सिद्धाउँदैछ, कस्तो ह्यान्डसम खालको जेन्टल भएको मान्छे तपाईँको अनुहारमा आउँछ? त्यहाँदेखि उसले जिन्दगीभर चाहिँ केमा बिताएको? 4 बाई 4को जेलमा बिताएको मान्छे चाहिँ हष्ट कष्ट कुडक गर्दै हल्का बाइसेप देखाउँदै आएको हो ऊ। हजुर, हेल्दी खालको, कलकलाउँदै खालको, रातो रातो गाला भएको दाउद जस्तो आएको बाहिर। कस्तो छ? बिजोक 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 भएर भएको। तर नि पावलले के कुरा बुझेको थियो भने नि, जस्तै सिचुएसन होस्, मसँग भन्नुहोस् त, जस्तै सिचुएसन होस्, जस्तै परिस्थिति होस्, म परमेश्वरको प्लानलाई पुरा गर्छु। अनि रोमी 8को 35मा उसले यसरी भनेको छ, हेर्नुहोस् ल, त्यस्तो हरेस खाएको मान्छे, कसले मलाई ख्रीष्टको प्रेमदेखि अलग गर्न सक्छ? के सङ्कटले, के शारीरिक वेदनाले, वा खेदोले, वा अनिकालले, वा नङ्गताले, अथवा खतराले, वा तरवारले, कसले पनि मलाई परमेश्वरको प्रेमदेखि अलग गर्न सक्दैन। 37मा, 37मा यसरी भन्छ, होइन, मसँग होइन भन्नुहोस् न। यी सबै कुरा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजयभन्दा पनि बढिया छौँ। किनकि म यो निश्चय जान्दछु, न त मृत्युले, न त जीवनले, न त स्वर्गदूतहरूले, न त प्रधानताहरूले, न वर्तमानका कुराहरूले, न पछि आउने कुराहरूले, न शक्तिहरूले, न उचाइले, न गहिराइले, न अरू कुनै सृष्टिले हाम्रो प्रभु येशू ख्रीष्टमा भएको प्रेम, परमेश्वरको प्रेमबाट मलाई अलग गर्न सक्छ। हालेलुया, हालेलुया। तपाईँलाई कुन कुराले परमेश्वरको प्रेम अनि परमेश्वरको बोलावटदेखि रोकिराखेको छ? पौल यसरी भन्छ, मलाई कसैले पनि परमेश्वरको प्रेमदेखि, परमेश्वरले राखिदिनु भएको बोलावटदेखि, परमेश्वरले डिजाइन गर्नुभएको कुरादेखि चाहिँ मलाई अलग गर्न सक्दैन। न त खेदोले, न त नङ्ग्ताले, न त भनाइले, न त पिटाइले, कसैलेदेखि पनि मलाई परमेश्वरको प्रेमदेखि अलग गर्न सक्दैन। प्रभु, आज म विगतको तितोपनालाई के गर्दैछु? छाड्दैछु। म मेरो समस्यालाई ठुलो बनाउँदिनँ। म मेरो पापलाई ठुलो बनाउँदिनँ। मलाई कसैले पनि परमेश्वरको प्लान पुरा गर्नदेखि रोक्नु सक्दैन। पत्रुसले गल्ती गर्यो, तर उसले पश्चाताप गर्यो। के गर्यो? प्रभुलाई मुख छाडेको आम्ने सामने यसरी, तर उठ्यो अनि प्रभुमा। यहूदा इस्करियोतले के गर्यो? गल्ती गर्यो। अनि यहूदा इस्करियोत नि झुन्डेर मर्यो। शैतानले पहिला पाप गर्नु लाउँछ, त्यहाँबाट पछाडि गिल्टमा मर्नु लाउँछ। याद राख्नुहोस्, म बाबुहरूलाई पनि भन्न चाहन्छु, शैतानले पहिला के गर्नु लाउँछ? पाप गर्नु लाउँछ, त्यहाँदेखि गिल्ट लाएर चाहिँ नि मार्नु चाहन्छ। दाउदलाई मार्नु खोजेको, तैँले व्यभिचार गरेको, तैँले हत्या गरेको। हजुर, हामी विगतको तितोपनालाई लिने। हजुर, समय आएको छ हामी गेटअप उठ्ने अनि परमेश्वरले राखिदिनु भएको प्लानतर्फ अगाडि बढ्ने। आउनुहोस्, यतिखेर हामी आफ्नो आँखालाई बन्द गर्नेछौँ। छिट्टो तपाईँले त्यो बाइबलहरू तपाईँले छिटो राखिहाल्नुहोस् ताकि हामी प्रार्थनामा जान सकौँ। आज हामी आराधनामा गीत गाउँथ्यौँ नि, प्रशंसामा, यीशुसँगको हिँडाइ अति नै रमाइलो। यीशुसँगको हिँडाइ रमाइलो छ। त्यसमा कतिचोटि पिटाइ पनि भेट्छ, कतिचोटि ढुङ्गा पनि भेट्छ। तपाईँको सिचुएसन कहाँ छ, म तपाईँलाई प्रश्न सोध्न चाहन्छु। भन्नुहोस्, प्रभु, कुनै कुराले मलाई तपाईँको प्लानदेखि रोक्न सक्दैन। मेरो समस्या त त्यही नै छ, तर त्यो समस्यालाई जित्ने शक्ति दिन हामी आफ्नो सबै स्थानमा हामी खडा हुनेछौँ। रि मा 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 मा। रि रे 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 रे। से रे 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 रे। रि रे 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 रे। तपाईँसँगै हिँड्दै जानेछु म, बिसाउनेछु तपाईँसँगै नै, तपाईँसँगै हिँड्दै जानेछु म, बिसाउनेछु तपाईँसँगै नै। भिडदेखि टाढा भेट्न तपाईँलाई, पालु एउटा प्रेमको बनाउँदै, तपाईँसँगै हिँड्दै जानेछु म, बिसाउनेछु तपाईँसँगै नै। रे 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 रा ना ना ना। प्रभुलाई भन्न थाल्नुहोस्, प्रभु, तपाईँले दिनुभएको बोलावटलाई म पुरा गर्छु। मेरो जीवनमा ठुलो साह्रो समस्या छ, गाह्रो समस्या छ प्रभु। मलाई यो कुराले धेरै दिन पोलिरहेको छ प्रभु, तर होइन, म उठ्छु आज, म उठ्ने फैसला गर्छु। जबसम्म यो मुटु धड्कन्छ जबसम्म सास रोकिँदैन, माटोले बनिएको भाँडो तपाईँ अघि नफुटेसम्म, र ज्योति रहुन्जेल यी आँखाहरूमा जबसम्म चाँदीको तार छोडिँदैन, येशूसँगै हिँड्दै जानेछु म। आमेन। बिसाउनेछु तपाईँसँगै नै। ओ ना ना ना।